गौतम बुद्धको जन्मस्थल लुम्बिनी जाँदैछौँ। कस्तो हल्लिएर।
त्यसमा पिपलको रुख बनाएछ भित्र,
कसले बनाएको रे? कम्बोडिया?
त्यो कम्बोडिया
ए,
पिपलको रुख भित्र बनाएछ। हेर्नुहुन्छ भने भन्नुहुन्छ ओरिजिनल हो, हेर्नेमा एकदम ओरिजिनल देखिन्छ।
पिपलको रुख?
पिपलको रुख भित्र बनाएछ।
ए, थाहा छैन, नगरेको।
मन्दिरमा अलिकता हेर्नुपर्छ। अनि अरू घुम्नुहुन्छ भने त्यो ढोको ढोकोमा त चाहिँ यहाँ धेरै छन्।
लुम्बिनी।
त्यस्तै झिल्लीमा चाहिँ सन्तोलाहरू लिएर जानुहुन्छ, त्यहाँसम्म पुग्नुहुन्न, बाटोमा छिनिहाल्छ।
खाइदिइहाल्छ होइन?
मोबाइल पनि छिनेर लगाइदिएला नि।
लैजान्न।
अब यो चाहिँ थाइल्यान्डले बनाएछ।
थाइल्यान्डले बनाएको लुम्बिनी।
यो वर्ष वर्षमा आँखाको उपचार हुन्छ यहाँ
ए यहाँ? ए राम्रो।
फ्रीमा।
हजुरको नाम के हो?
विकास।
विकास।
हजुर हजुर, हाम्रो घर पहिला यसैमा थियो सर।
यहीँ हो घर? ए भित्रै? पछि किने?
होइन, यो सरकारले मुआवजा दिएर बाहिर पठायो
ए
लगभग 45-50 साल पहिला।
ए कति कति वर्ष हुनुभयो हजुर?
हामी 46 वर्षको भयो।
46 वर्ष। ए
कहिले किने रहेछ नि?
हाम्रो बुबाको पालोमा सरकारले 1000 रुपियाँ बिघा दिएर पठायो।
जम्मा हजार? अहिले त करोड होला यहाँ त, करोडौँ। ठिकै हो यो भएपछि।
पहिला यसमा 7वटा गाउँ थियो।
ए कति लगभग?
यो मेन मन्दिर मात्रै थियो यहाँ।
अरू पछि बनाएको?
यो त हामीहरूको जानकारीमा बनेको।
ए मेन मन्दिर त पहिल्यै थियो होला।
हाम्रो आजा बाबाको थाहा छैन कहिलेको हो यो।
ए विभिन्न देशको नाममा भवनहरू बनाएको छ होइन यहाँ, मन्दिरहरू।
हजुर हजुर हजुर। अब मान के चलौँ हेर्नु, अब कम्बोडिया सबभन्दा राम्रो चाहिँ हजुरको जर्मनको भयो। अनि त्यसपछि यो कम्बोडिया, थाइल्यान्ड, अनि यता
खिचिरहेको छ। चाइनिज पनि छ होइन?
हजुर, अनि उता पारी चाहिँ त्यो जापानले बनाएको।
ए ऊ पारीको?
होइन होइन, यहाँदेखि यहाँबाट देखिन्छ सिधै
ए ए ए
कति ठुलो घन्टी त्यो घन्टी ठुलो घन्टी
त्यो जापानको। अनि यो शान्तिद्वीप, अनि बेबी बुद्ध,
खिच्नु छैन।
हजुर।
अशोक स्तम्भ एक सेन्टरमा छ।
ए
यता उता छैन, एकदम सेन्टरमा छ।
यो के हो त? फिल्ड हो कि ताल हो?
यसमा डुङ्गा चल्छ।
ए ताल हो।
यो 1.5 किलोमिटर जान्छ।
मेन मन्दिर को हो त?
मेन मन्दिर चाहिँ व्हाइट कलरको त्यही हो।
ऊ पारीको? ए
अनि यो शान्तिद्वीप।
शान्तिद्वीप। ए यो त बलिरहेको छ होइन?
हजुर,
कति वर्ष भइसक्यो, वर्षौँदेखि बलिरहेको शान्तिद्वीप
के गर्छन् शान्तिदीपमा?
लुम्बिनीको। यहाँ पूजा गर्छन्?
यस्तै हो सर। त्यो जापानले बनाएको पनि हो।
ए त्यो देखिने होइन? कस्तो बिचमा बनाएर छ
त्यो जापानको, अनि यो शान्तिद्वीप, अनि यो बेबी बुद्ध, अशोक स्तम्भ, एकदम स्टेप बाई स्टेप छ सर।
उसैले।
त नि यति ठुलो
त्यही यो 1.5 किलोमिटर जान्छ यो डुङ्गा, यो खेल्ने मात्रै हो यसमा।
हिँड्ने रमाइलो गर्ने मात्रै। 23
673 673
6 7 3।
लुम्बिनी।
तपाईँ यतै हुनुहुन्छ नि?
यता अब बेबी बुद्धमा जाँदैछौँ हामी।
हामी त्यहीँ बस्छौँ।
बेबी बुद्ध,
जस्तो त्यो मेन मन्दिर।
यहाँ हामी बेबी बुद्धकोमा आएका छौँ। बेबी बुद्ध, यो भागलाई बेबी बुद्ध भनिन्छ।
भयो। यो वारिपारि रहेछ होइन?
दुईतिरै।
यो चाहिँ सर यो गोलाइ नहर हो।
लुम्बिनी, यो लुम्बिनी हो, गौतम बुद्धको जन्मस्थल। बुद्ध धर्म मान्नेहरूको लागि एकदम पवित्र ठाउँ, एकदम राम्रो छ। यो ताल छ
गहिरो धेरै छैन।
लुम्बिनी। लुम्बिनी अगाडि अगाडि ल बन्द गर्नु, नहल्लाएर खिच्नु होला, एकै ठाउँमा राख्नु।
लुम्बिनी कतै छ।
बन्द गर्नु। हामी मेन मन्दिर, मुख्य मन्दिर जाँदैछौँ। मायादेवी मन्दिर हो के हो? मायादेवी मन्दिर। मायादेवी मन्दिरमा देवी गुरुङ। यो कपिलवस्तु जिल्लामा पर्छ लुम्बिनी, गौतम बुद्धको जन्मस्थल। बुद्ध धर्म मान्ने, बुद्ध धर्मप्रति आस्था राख्नेहरूको लागि यो सबैभन्दा ठुलो र महत्त्वपूर्ण मन्दिर हो। यहाँ धेरै देशहरूले बनाएका मन्दिरहरू पनि छन्। त्यसमध्येको मुख्य मन्दिर आज हामी जाँदैछौँ, मायादेवी मन्दिर। मायादेवी मन्दिर घुम्न गइरहेछौँ हामी। एकदम गजब छ ठाउँ पनि। बिहान बिहान पानी परेर अहिले पानी रोकिएको छ। पानी परेर पनि झन् राम्रो भएको छ यो मौसम अहिले, एकदम सफा छ, उज्यालो छ।
अहिले छाता बोकेर आएको छु।
म त खतरा देखेको छु त्यहाँ।
छाता।
वरिपरि फुलहरू फुलेको छ, त्यो राम्रो फुल देखाएको छैन खासै।
कौवाले का का गर्यो नि।
ल अब मन्दिर साइडतिर। टिकट दुईजनाको,
टिकट काटेर जानुपर्ने छ
एकजनाको 20 रुपियाँ, दुईजनाको 40 रुपियाँ। मन्दिर घुम्नु, मेन मन्दिर घुम्न, मायादेवी।
मायादेवी मन्दिर घुम्नका लागि।
Please remove your shoes here. जुत्ता चप्पल यहाँ छोड्ने अनि भित्र जाने। जुत्ता चप्पल यहाँ राख्ने अनि खाली खुट्टा जाने।
जुत्ता चप्पल राख्नका लागि
बाहिर राखेको छ,
जहाँ राखे पनि हुन्छ होला।
यहीँ राख्नु। चप्पल त सजिलो भयो खै। र यो जुत्तावालेलाई अलिक गाह्रो हुने भयो।
चप्पल, जुत्ता चप्पल राख्ने ठाउँ अलि बाहिर राम्रो रहेछ। त्यो चप्पलले मेरो खुट्टा खाइदियो। रेनकोटहरू पनि राखेको छ। यहाँ भुस्या कुकुरको अलिक समस्या देखियो।
छाता पनि राख्ने हो कि के हो?
राखे हुन्छ, पानी पर्दैन। अन्त यो दियो बाल्ने घर। ल हामी चेकिङ पछि भित्र पस्यौँ। मन्दिर हामी तस्बिरहरूमा देख्छौँ, यस्तो दामी मन्दिर।
रेड कार्पेट बिछाएर
रेड कार्पेट हामीलाई स्वागत गर्नलाई सायद पहिला थिएन होला यो कार्पेट, हामी आउने थाहा पाएर बिछ्याएको भनेर भन्न नमिल्ने। राजा रानी आउने भएपछि यहाँ रेड कार्पेट।
बिछाछ। रानीले चस्मा यस्तो लगाएर गर्छ।
ठिक छ। कता भयो? अच्छा है, अच्छा है। गौतम बुद्ध मधेसतिर भने गौतम बुद्ध।
उता पारी
परेवाहरू माथि खेलिरहेछन्, कागहरू। ए काग पो रहेछ नि यार। यो के चरा यार?
उडेर गयो।
ए यो कुकुरले के पिछा गरिरहेछ यार, एउटा खुट्टासँग नाचो देखाउँदै। आँप त छ, यो सब टिपिसकेको त होला। घुम्ने हो फनफन
खै त के हो?
यो भित्र हो मेन। हो यो त ऊ हुनु यार, योमा हिँड्नु राम्रो हुनु छ नि खाली खुट्टा। ब्लड प्रेसर हाई भएकोलाई,
अलिकति चाहिने भनेर यो गरे।
ब्लड प्रेसर हाई भएकोलाई यो राम्रो हुन्छ होला मेडिटेसन।
यो जान पाउनु त हो।
ए रेड कार्पेट जहाँ छ नि, हाम्रो लागि त हो रेड कार्पेट।
मान्छे
मन्दिरभित्र फोटो नखिच्नु होला भनेपछि सकियो नि हो। ए पर्दापट्टि खिच्नु भएन। हामी भित्र जाँदैछौँ। बाहिर कस्तो दामी छ ठाउँ,
यहाँबाट जाने, यहाँबाट जाने।
बाहिर यस्तो दामी छ ठाउँ। यिनको पछि पछि कुकुर लागेको छ यार।
कहिले बनाएको? यो चिसोमा दुईवटा साथी जोत्यो यतै
श्री 5 महाराधिराज नरेन्द्र ज्ञानेन्द्र हो र?
ज्ञानेन्द्र वीर विक्रम शाहदेवको शासनकालको दोस्रो वर्षमा
ए ज्ञानेन्द्र।
मसुफ
ए यो भिडियोमा पो राम्रो देखिँदैछ।
यो बाहुबलीबाट
आँख कमजोर है, आँख कम छ। बाहुलीबाट कहाँ बाहुबली? कति मान्छे भित्र फोटो खिच्न मनाही। ल मायादेवी मन्दिर परिसर,
पूजा स्तम्भ।
स्तम्भ, अशोका स्तम्भ हो कि के हो? पारी पारी हामी मन्दिर देख्दैछौँ। यो चाइनिज स्टाइलको मन्दिर छ पारी, चाइनिज कोरियन टाइपको। उता पारी डाँडामा मयुर कहेर छ। मयुर यहाँ थुप्रो पाइन्छ भन्ने सुनियो अघि।
यहाँ के हो यो?
त्यो पूजा गर्ने अशोक स्तम्भ भएर एकदम दामी छ यो।
जाने बेला उता फोटो खिच्ने हो। यो के हो नि यो?
कहाँ
उतो रुख।
त्यो घुमाउने होला यत्तिकै, कति फन्का घुमाउने। के हो कछुवा?
ए के हो?
कछुवा
कछुवा नि, ठुल्ठुलो कछुवा छन् रे।
थुप्रो छन् कछुवाहरू।
जुम गरेर खिच्ने खानेकुरा खान आएको नि चले नि,
ए कछुवाहरू,
खानेकुरा खान आएको।
बरपिपल
उता बाहिरबाट जाने कि कहाँबाट जाने?
कहाँ बाहिर?
अब यता घुमेर उतै जाने हो निस्किँदा। शान्ति शान्ति। यो त काठको है सबै।
सबै
अगरबत्ती कहाँ छ र? लिएर बाल्ने पो होला त।
आफूले।
लिएर झोलामा लिएर यो काठले बनेको टाइल जस्तो छ, यस्तो दामी छ।
त्यो राम्रो सुन्थ्यो।
यो सधैँ गर्छन् कि दैनिक बिहान बिहान। स्तम्भ।
Bhavatu te jayamaṅgalāni. Katvāna kaṭṭhamudaraṃ iva gabbhinīyā ciñcāya duṭṭhavacanaṃ janakāyamajjhe santena somavidhinā jitavā munindo tantejasā bhavatu te jayamaṅgalāni. Saccaṃ vihāya matisaccakavādaketuṃ vādābhiropitamanaṃ atiandhabhūtaṃ paññāpadīpajalito jitavā munindo tantejasā bhavatu te jayamaṅgalāni. Nandopanandabhujagaṃ vibudhaṃ mahiddhiṃ puttena therabhujagena damāpayanto iddhūpadesavidhinā Munindo tantejasā bhavatu te jayamaṅgalāni.
त्यो लिएर पूजा गर्न आएर नि।
Duggāhadiṭṭhibhujagena sudaṭṭhahatthaṃ brahmaṃ visuddhijutimiddhibakābhidhānaṃ etapi buddhajayamaṅgalaaṭṭhagāthā yo vācano dinadine Brahmacārisu padakkhiṇaṃ kāyakammaṃ vācākammaṃ padakkhiṇaṃ padakkhiṇaṃ manokammaṃ paṇidhī te padakkhiṇā padakkhiṇāni katvāna labhantatthe padakkhiṇe. Āyuvaḍḍhako dhanavaḍḍhako sirivaḍḍhako yasavaḍḍhako balavaḍḍhako vaṇṇavaḍḍhako.
यो कहाँ कहाँ हुने अरे नि?
विदेश।
अफसियर ब्ल्याक लेभल। यिनीहरू ब्ल्याक लेभल, हम रेड लेभल। घर पनि गरे गेट लुकाएर हिँड्नु पऱ्यो हामी। लुम्बिनी। कस्तो दामी देख्छ। हल्लियो यार।
उताबाट उताबाट।
पुरै घुम्नु। भयो।
एकछिन।
यो भिडियोमा हाल्नु भयो नि, तेर्सो छ।
Name no something only something. Okay.
खडा हो जाओ तारो किनरो किनरो मध्ये।
他们像中国人，you China, my Nepali, China same same.
No, Nepali. Nepali.
Okay, my China. Hello. Yeah, same same. You my China.
आउनु सब भाग एकछिन आउनु।
来来来，Hello，来，come in, come in，来，这个，呀呀，一个一个一个这个一个，来来来，来，阿弥陀佛，阿弥陀佛，沙土沙土，你 OK，不错不错，
आउनु त यता।
他们有有，沙土哦，Yes, okay, okay. 阿弥陀佛，You China same same.
Thank you. Same, same.
Okay.
प्रसाद प्रसाद खाइरहेछ।
प्रसाद खाइयो, चाइनिज प्रसाद, सेम सेम चाइनिज। ल हाम्रो लगभग अब सकियो, सम्पन्न भयो प्रसाद सहित, एकदम शुभ भयो आजको दिन।
भ्रमण यात्रा सम्पन्न भयो है त प्रसाद सहित।
अब हाम्रो बाइक यात्रा लुम्बिनीबाट भालुबाङ रोल्पा हुन्छ र पानी पनि रोकिएको छ, एकदम खुसी लागेको छ, दामी।
One apple, give me okay. One apple. Yeah, okay. Okay.
एक एकवटा केरा खाइयो चाइनिजको हातबाट।
केटाकोबाट बिस्कुट
तिमीहरू पनि चाइनिज जस्तै छौ भन्छ,
सेम सेम रे, सेम सेम चाइनिज भन्छ।
सेम सेम, तर हामी स्पेसल नेपाली। हाम्रो दाई हुनुहुन्छ यहाँ, हाम्रो गाइड।
हामीले चाहिँ no Chinese, we are Nepali भने
We are Nepali, pure Nepali.
same same रे। साधु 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 साधु
यो 8 दिनमा 8 दिनमा दुईचोटि पूजा गर्छ।
ए
साधु साधु।
साधु साधु।
के साधु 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 भने?
धन्यवाद भने होला।
ए साधु त दिदी बहिनी लगाइहाले पो साधु भन्छ, तिम्रो दिदी बहिनी।
साधु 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 चाहिँ धन्यवाद भने। लुम्बिनीमा आएर प्रसाद खान पाइयो।
ल गाइजहरू, आजको यात्रा ठिकै भयो, राम्रो भयो, खुसी लाग्यो। हामी सबैले आफ्नो मनको शान्तिलाई बचाएर राखौँ। मन शान्ति, घर शान्ति,
त्यसको लागि उ त्यहाँ शान्तिदीप शान्तिदीप
समाज, सब कुराको शान्ति नै सुख हो। शान्ति छ त सुख छ, शान्ति छैन त केही पनि छैन। यहाँ शान्ति दीप छ।
त्यसलाई उ गरायो फोटो, त्यसलाई यस्तो गराएर उ गरायो।
शान्ति दीप यहाँ बलिराखेको छ। पानी परे पनि बलिरहेको छ यो। ल यति भन्दै हाम्रो भ्लग
उता पाएर ठुलो घन्टी देखाएर एकछिन एकछिन देखाएर
कहाँ छ ठुलो घन्टी?
उतारी त्यो बजाउने घन्टी हो कि नबजाउने घन्टी हो?
ए
पहिला त्यसको आवाज 4 किलोमिटर जान्थ्यो,
ए
अहिले ताला लगाइदिएछ।
र लुम्बिनी सम्बन्धी किताबहरू रहेछन् यहाँ। बुद्ध र मानव अधिकार, लुम्बिनीका मौन आह्वान, लुम्बिनीको मौन आह्वान, बसन्त बिदारी। एकदम राम्रो रहेछ। विभिन्न भाषामा पनि रहेछ। Be happy.
माथिबाट टिकट टिकट थाहा हुन्थ्यो, त्यही भएर ताला लगाइदिएछ।
र एकदमै ठुलो घन्टी छ,
अब त्यो क्लोज गरेपछि एउटा घन्टीसँग मेरो
घन्टी। ल अब हाम्रो
पनि रहेछ नि
आजको भ्लग
बोट।
सकिएको छ। ल भिडियो हेर्नु होला।
Okay bye.
Thank you. होइन घर
त्यसमा जानुहुन्छ कम्बोडियामा,
नजाने, अब फर्क्यौँ।
कम्बोडिया भोक लागेको छ कि
तर राम्रो थियो त्यो थाई कम्बोडिया थाइल्यान्ड, तर फोटो राम्रो राम्रो त्यसमा आउँथ्यो। यो थाइल्यान्डको।
थाइल्यान्ड मन्दिर, थाइल्यान्ड आफ्नो देशको पहिचान झल्किने खालका भवनका बनावटहरू छन् मन्दिरका। यो बन्दै रहेछ थाइल्यान्डको। सायद थाइल्यान्डमा यस्तै घर हुन्छन् सबै। थाई
पर्यटकहरू आयो भने आफ्नो फोर्समा आउँछ होला नि।